भूकम्प प्रभावितको नाममा व्यवसायीबाट कामदार परिचालन, तादी खोलामा बालुवा उठाउनेहरू प्रतिटिप 1000 तिर्दै। केरुङ काठमाडौँ रेलमार्ग अध्ययनको लागि आएको टोली फर्कियो, 3 महिनापछि प्रतिवेदन सार्वजनिक गर्ने। र रसुवामा आधुनिक हेलिप्याड निर्माण हुँदै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
नुवाकोटको लिखु गाउँपालिकाका हरेराम गुरुवाचार्यले आफ्नो खेत छेउको खोलाबाट बालुवा उठाउँदा प्रतिटिप 1000 रुपैयाँ उठाउँदै आएका छन्। राज्यले खोलामा गएर बालुवा उठाउँदा कसैलाई पनि कर तिर्नु नपर्ने बताइरहँदा लिखु गाउँपालिकाको ढिकुरेमा पनि यसरी रकम असुलिएको छ। बालुवा उठाउनेहरू क्रसर बन्द भएका कारण घर निर्माणको लागि खोलामा आएर सामग्री संकलन गर्नु परेको बताउँछन्। यता हरेराम गुरुवाचार्य पनि बिक्री वितरणको लागि बालुवा संकलन गरेकोले आफूले प्रतिटिप 1000 सम्म उठाउने गरेको सुनाउँछन्। आफ्नो घर निर्माणको लागि हो भने आफू पैसा संकलन नगर्ने उनले सुनाए।
यस्तो दुःख यस्तो धेरै गाह्रो छ, चालेर गर्ने हो दुःख होइन।
त्यही त घर बनाउनुको लागि झिकेर, घर बनाउनुको लागि झिकेर बेच्न दिँदैन नि त। तिमीहरू न तिम्रो घरमा लैजाऊ न, मैले एक टिप लान्छु भनेर ऊ मालकोटेसँग पैसा लिएर त मैले अस्ति रामेसा दिएन नि मैले। मेरो घरमै लाने भने कति टिप घरमै लाने भनेर ल कहिले घरमा लाने भन्ने छ मैले दिएको छैन। अब झिकेर बेच्छन् त आफ्नो सम्पत्तिमा अर्कालाई झिकेर बेच्नलाई त सकिन्न नि तिनीहरूलाई। नबेच न, घरमा राख, मेरो अगाडि मेरो घर बना ठाउँ हुनु पर्यो, त्यही पनि घर बना ठाउँमा लगेर राख, मलाई पैसा चाहिँदैन। नभएपछि अब ढुङ्गा बालुवा निकालिदिन्छु भन्यो, निकाल्ने पनि सकेन। ऊ मैले कर्सरबाट लगेर किनेर चलाइरहेको छु, मैले आफैले कर्सरबाट मेरो घर बनाउन।
बालुवा चालिरहेका दिनेश राईले बालुवा किन्ने मान्छे आएमा बिक्री समेत गर्ने गरेको बताए। सुरुमा आफ्नै घर निर्माणको लागि बालुवा चालेको बताउने दिनेशले प्रति टिप 1000 रुपियाँ तिर्नुपर्ने भएपछि बिक्री समेत गर्ने गरेको सुनाए। दिनभरि लगाएर चालेको बालुवा 5000 टिपमा बेच्दा आफूलाई जम्मा 1500 फाइदा हुने सुनाए।
यो खास त यो घर बनाउनुलाई हो, आफूलाई नै चाहिएको थियो। अनि जस्तै अब किन्ने मान्छे आयो भने चाहिँ हामीले बेचिदिनु पनि गरेको छ एक एक है। हामीले बेच्दाखेरि त्यही हो 5000 5500 पर्छ। अनि खेत धानले 1000 रुपियाँ उठाउँछ, 1000 रुपियाँ खेत धानलाई तिर्नुपर्छ। तर यहाँकै यो मेरो खेत भन्छ, ऊ त्यहाँ माथि डाँडादेखि भएर यति मेरो खेत पर्छ भन्छ। यो उठाएको धेरै नै भइसक्यो, तपाईँको यहाँ लगभग 100-150 टिप त गइसक्यो होला यहाँबाट।
खोलाको बगरलाई आफ्नो भन्दै गुरुवाचार्यले स्थानीय नागरिकहरूसँग रकम असुलेको धेरै भएको छ। आफ्नो जग्गा भएको भन्दै नागरिकहरूसँग रकम असुल्ने तर क्रसरले स्काभेटर लगाउँदा चुप बस्ने गरेका छन्। क्रसर व्यवसायीहरूले पेलेर उठाउने तर नागरिकहरू चुपचाप बस्ने गरेकाले रकम उठाएको उनी आफैले स्वीकारे।
लाल पूर्जा 120 मुरीको चाहिँ छैन होइन, तर आफ्नो हक भोगले भ्याएसम्म त 4 किल्लाभित्र त भन्छन्। अब कसैले घर बनाउन लाने भन्छ, अब ऊ नदियो भने मान्दैन, झिके झिके गर्छ। अब हामीलाई त यो 200 400 दिएर 500 दिएर हामीलाई पनि ठुलो कुरो हुने पनि होइन। त्यति अब घर बनाउने समस्या पर्यो, झिक्छौँ हामी आफू दुःख छौँ भन्नेलाई चाहिँ दिन पनि पर्ला। अब गरी गरेर झिकेर लान्छौँ भने लैजाऊ। धेर थोर मेरो यत्रो जग्गा छ, जग्गाको पनि खासै जग्गाको पनि मोल आउने होइन हामीलाई 2-4 टिप बेचेर। अनि कसैले लान्छ 2 टिप 4 टिप पैसा त छैन है, घरमा लाने भाइ हाम्रो पनि तपाईँको गाउँको घर हो भन्छ, त्यसै लान्छ। अनि कसैले चोर्न पाए चोरेर लान्छ, नपाए 2-400 1000 500, एक टिप पठायो भने 500 भन्छ, अनि आधी पठायो भने 500 भन्छ, त्यस्तै 400-500 भनेअनुसार हाम्रो एउटा बानी बसाले मात्रै हो। मान्छेले त्यसै रजाइ आफ्नो सम्पत्ति रजाइ गर्न त दिँदैन नि। तिनीहरूले चाहिँ हाम्रो प्रमाण छ, यो तिम्रो जग्गा चलाइदिएन केही छैन भन्छ। अनि अब उनीहरूले आफैले पेलेर नि झिक्छन् कि झिकिन्छ, यो सबै डोजरले झिक्या हो। डाँडो थियो नि त पुरै, अहिले त्यो झिकेर त्यो कर्सरले झिकेर पो यो पानी बस्यो त है। यो डाँडो थियो नि त, त्यस्तै डाँडो थियो। अब त्यत्तिकै त हामीले आफ्नो जग्गाभित्रको ल्या हो होइन, नजिकै भनिरहेको छु, मैले नजिकै भनेको छु। कारबाही त खै मलाई त्यो सूचना प्रकाश छैन, सबैले ठाउँ ठाउँमा त आफैले झिकेर आफ्नो जग्गा पर्छ यहाँ लिए यो भनेर बेचिरहेको छन् ठाउँ सब धेरै मान्छेले होइन। अब त्यसै पनि अर्को आफ्नो सम्पत्तिमा त्यसै हात लाउनु त कसैले पनि मान्दैन।
यता क्रसर बन्द भएकाले बालुवा संकलन गर्नको लागि आएका नागरिकहरूले दिनको एक आइचर बालुवा संकलन गर्छन्। बगरमा बालुवा संकलन गर्ने र चाल्नको लागि दुईजना मान्छे लाग्ने बालुवा चाल्दै गरेका रामजी राईले बताए। खोलामा आएर बालुवा संकलन गर्दा क्रसरबाट किन्नुभन्दा आधी सस्तो पर्ने उनले सुनाए।
यो कस्तो भने आफ्नो प्लास्टर बाँकी थियो होइन, अनि यसो गर्दाखेरि चाहिँ कसरको भन्दा अलिक सस्तो पर्छ, आफूले गाडी भाडा मात्र तिर्नुपर्ने हुन्छ। त्यही कारणले 1500 भए पनि केही उस आफ्नो लागि हुन्छ नि त। सिमेन्ट 2 बोरा जति आउनु खोज्छ 1500ले, त्यो आफ्नो जोडेर काम नभए बेलामा यसो अलिअलि आफूले बाल्ला चाल्यो भने आफ्नो लागि आफैलाई अलिकति ऊ हुन्छ नि त।
केही नागरिकहरू भने आफ्नो घर निर्माण गरेसँगै बालुवा बेच्ने समेत गरेका छन्। साबेलले बालुवा झिकिएकै भरमा अहिलेसम्म 6 आइचर बालुवा बिक्री गरिसकेको स्थानीय रामकुमार राईले बताए।
त्यो आफ्नो लागि पनि अनि त्यो अलिअलि पैसा नपुगे पनि हामी बेच्नु त्यही। अब 6500 भन्छ। मैले त त्यही हो, 3 टिप जति 4 टिप जति निकाल्थेँ। त्यो कहिले 5000 कहिले 6000। अहिले भर्खरै। हजुर, फाइदा त अलिअलि हुन्छ।
जिल्लामा सञ्चालित सबै क्रसर उद्योगहरू बन्द भएपछि स्थानीय नागरिकहरूको प्रयोगबाट नदी उत्खनन भइरहेको नुवाकोट प्रहरी प्रमुख बसन्त कुमारले बताए। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले खोलामा भूकम्प प्रभावितहरूले हाते औजारको प्रयोगबाट निर्माणजन्य सामग्री उत्खनन गर्न पाउने नीति बनाएका कारण व्यवसायीहरूले स्थानीय नागरिकहरूको प्रयोगबाट नदीजन्य निर्माण सामग्रीको उत्खनन गरेको बताए।
खोलाको हकमा पनि स्थानीय निकायले कार्यविधि बनाएर जिल्ला समन्वय समितिले या गरेको ठाउँबाट दिने भन्ने कुरा छ। कुरा यही नै हुँ। अब यहाँ खोला उत्खननको हकमा रोक्न नसकेको यहाँ फेरि कुरा के छ भने मेसिन हालेको छैन अहिले, तर खोलैभरि अहिले ट्रक छन्। यहाँ निर्णय के पोलिटिकल पार्टीदेखि लिएर सबैले के गरेको निर्णय रहेछ भने त्यो खोलाको ढुङ्गा पनि निकाल्ने, ग्राभल पनि निकाल्ने र मुख्यतः बालुवा चाल्ने क्रम रहेछ। यो चाहिँ स्थानीय भूकम्प पीडित र स्थानीय उपभोक्ताको लागि भन्ने कुरा रहेछ। तर यहाँ सञ्जाल के छ भने यिनै बाहिर निकासी गर्ने मान्छेहरू, यी ठेकदार जो जो छन् तिनले लेबर लगाउने अनि त्यहाँबाट किन्ने अनि बाहिर लाने रहेछ। यो सम्बन्धमा पनि हामीले रोक्न खोज्यौँ।
जिल्लामा सञ्चालित सबै क्रसरहरू बन्द भएपछि क्रसर व्यवसायीहरूले नै स्थानीय नागरिकहरूको प्रयोग गर्दै हाते औजारले नदीजन्य सामग्रीहरूको संकलन गरी निकासी गर्ने गरेका छन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौं, तपाईले जिताएर पठाएका जनप्रतिनिधिहरूले मतदाताको अपेक्षा अनुसार काम गरेका छन्? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
काम त भइरहेछ तर छिटोपुटो भएको छैन। चुन्ने कुरा चुनेर त पढा हो होइन, तर काम भइरहेछ। अब गाउँपालिका अब नगरपालिका सबै ठाउँमा काम त भइरहेछ तर छिटोपुटो भएको छैन भन्ने अपेक्षा हो। अर्को के छ?
हामीले आशा गरे अनुसारको भएको छ, काम भएको छ, राम्रो भएको छ, जनताको राम्रो भएको छ। काम छिटो छरितो भएकै छ। अब हामीले उनलाई भन्न खोजेको आफैले चुनेर बनाएको जनप्रतिनिधिले बनाएकै छ, राम्रै गरेको छ।
हाम्रो गाउँपालिकामा जुन जति बजेट आउँछ त्यो अनुसारको हाम्रो वडामा विनियोजन भएको रकम अनुसार कामहरू चाहिँ चित्तबुद्ध ढङ्गको भएको छ अहिलेसम्म। योभन्दा पछाडिको चाहिँ अब सबै त्यहाँको जनताहरूले त्यहाँको चाहिँ अब सबै भनौँ न त्यहाँको बासिन्दाहरूले बुझ्ने कुरा हो।
जनप्रतिनिधिहरू आफै चाहिँ सिक्ने सिकारु हुनाले चाहिँ उनीहरूलाई पनि सिक्ने क्रममा छन्। अब बाटोघाटो बत्ती बिजुली कुरा अलपत्रै छ। विकास निर्माणमा अलिअलि तपाईँको यो उ त भइहाल्छ। तैपनि अब जनतालाई फेरि वडा कार्यालय हरेक गाउँपालिकाको वडामा हुने हुनाले वहाँबाट कागज मिलाएर जिल्लामा आउने, फेरि फर्किने क्रममा के कागज नमिले त्रुटि भयो खण्डमा चाहिँ जनतालाई शास्ति नै भइरहेको छ मेरो विचारमा।
जनप्रतिनिधि आएपछि जनताको काम भन्ने भने जनताले जुन अपेक्षा राखेर चाहिँ जनप्रतिनिधिहरूलाई मत दिए, त्यो अनुसार चाहिँ खासै काम हुन सकेको छैन। बरु जनप्रतिनिधि नहुँदा कार्यालय पहिला चाहिँ गाविस सचिवहरूले कार्यालय चलाउँथे, उनीहरूबाट चाहिँ बरु काम सहज रूपमा हुन्थ्यो। अब अहिले हरेक सिफारिस लिनको लागि जनप्रतिनिधिको चाहिँ त्यो पहिला तोकादेश लगाउनु पर्यो। अनि उनीहरू जनप्रतिनिधिहरू चाहिँ एउटा हामी कार्यालयको कर्मचारी जसरी 10 बजेबाट 4 बजेसम्म बस्ने उनीहरूको आफूलाई हैसियत पनि ठान्दैनन् र उनीहरूलाई अनुकूल समयमा गएर बस्छन्। कहिले 1 बजेदेखि 2 बजे, 3 बजे, 4 बजेभित्र चाहिँ उनीहरू जनप्रतिनिधिहरू कहिले कार्यालयमा छिर्छन्। अब सेवाग्राहीहरू चाहिँ 10 बजे नै आफ्नो कामको लागि चाहिँ कार्यालय पुगेका हुन्छन्। अनि जनप्रतिनिधि नहुँदाखेरि चाहिँ उनीहरू चाहिँ जुन जनप्रतिनिधिबाट गर्नुपर्ने काम चाहिँ जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ समयमा नहुँदा जनतालाई चाहिँ एकदम अप्ठ्यारो नै परिरहेको छ।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथाको सफल आरोहण गरी नुवाकोट फर्किएका विवेक पाण्डेलाई सम्मान गरिएको छ। पाण्डेले अध्ययन गर्नुभएको त्रिभुवन त्रिशुली उच्च माध्यमिक विद्यालयले उनलाई सम्मान गरेको हो। सम्भवत नुवाकोटकै पहिलो व्यक्ति सगरमाथाको चुचुरोमा पुगेर गाउँ फर्किएको बताइएको छ। सम्मान कार्यक्रममा उनले सगरमाथा आरोहणको समयमा भएका क्रियाकलापको विषयमा जानकारी दिए।
सगरमाथाको चुचुरोबाट भन्दा एक घन्टामा मात्रै टाढा नजिक नजिक पुगिसकेको थिएँ म। अब फर्किने कुरा पनि आएन। अनि मैले चाहिँ कन्टिन्यू गइराख्ने निर्णय गरेँ। मैले चाहिँ अब फर्किने कुरा आएन, फर्किँदा पनि खुट्टा तातिहाल्ने त होइन। अब तल टेन्ट भएको ठाउँमा पुग्नलाई पनि 4-5 घन्टै लाग्छ। त्यसपछि म चाहिँ गइरहेँ। अनि बिहान 6:20 चाहिँ म चुचुरोमा पुगेँ। चुचुरोमा पुग्ने बेलामा चाहिँ बेसतिर हुरी चल्यो, टिबेटपट्टिबाट धेरै हुरी आयो, भुमरी परिरहेको थियो। अब टुप्पो देखिसक्यो, अब फर्किने कुरा नै आएन। हामी त्यसमै अनि चाहिँ गइराखेँ। अनि अलि हामीभन्दा दुई चारजना मान्छे चाहिँ अलि अगाडि पुगिसकेका थिए चुचुरोमा। अनि 6:20 चाहिँ चुचुरोमा पुग्यौँ। त्यहाँ चाहिँ अहिले भर्खरै चाहिँ दुई चार दिन हामी जानुभन्दा दुई चार दिन अगाडि चाहिँ एकजना शेर्पाले चाहिँ पृथ्वीनारायण शाहको शालिग लगेर राख्नु भएको रहेछ त्यहाँ। त्योभन्दा पहिला चाहिँ 2-4 वर्ष अगाडि चाहिँ त्यहाँ बुद्धको मूर्ति थियो। बुद्धको मूर्ति चाहिँ अहिले हिउँ थुप्रिँदा थुप्रिँदा त्यो चाहिँ अहिले पुरिएको छ।
पूर्व विद्यार्थी पाण्डेले सगरमाथा आरोहण गर्नु विद्यालयकै गौरवको विषय रहेको त्रिभुवन त्रिशुली उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक महेन्द्र राउतले बताए। सगरमाथा चढ्नको लागि ससाना हिमालबाट सुरु भएको पाण्डेको यात्राले सार्थकता पाएको बताए।
हुन्छ भनेर मैले भाइ बहिनीहरूसँग जोडेको र यसमा जुन पनि कुराहरू गर्नको लागि हामीहरूले शिक्षालाई नै मेन बेस लिइराखेको छ। शिक्षा नभएमा चाहे सांस्कृतिक रूपमा, चाहे पर्यटकको रूपमा, चाहे विभिन्न किसिमको क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा मेन थलो भनेको यही शिक्षा स्थल नै हो। त्यसैले।
सगरमाथा आरोही पाण्डे 20 वर्ष अगाडिबाट पर्यटन व्यवसायमा संलग्न भएका थिए। पर्यटन प्रवर्धनमा लागेका पाण्डे सहितको टोलीले जेठ 3 गते बिहान 6:30 बजे सगरमाथामा पाइला टेकेका थिए। सरकारले संघीय निजामती सेवा ऐन निर्माणको लागि तयार बनाएको मस्यौदामा नेपाल निजामती कर्मचारी संगठनले आपत्ति जनाएको छ। तयार बनाएको विधायकको मस्यौदाले कर्मचारीहरूको हित नगर्ने बताउँदै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री कार्यालयमा 5 बुँदे ज्ञापन पत्र बुझाएको छ। कर्मचारीहरूको हकी संरक्षणको लागि उपयोग गर्दै आएको ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्दै अस्तित्व नै सकाउन खोजेको आरोप लगाउँदै ज्ञापन पत्र पेश गरेको हो। निजामती सेवा ऐन कर्मचारी नियमावली 2050 अनुसार नेपालमा आधिकारिक ट्रेड युनियनको निर्वाचन समेत सम्पन्न भइसकेकाले सरकारले यसलाई खारेज गर्न खोज्नु अकल्पनीय रहेको नेपाल निजामती कर्मचारी संगठन नुवाकोटका अध्यक्ष बद्री भण्डारीले बताए। ज्ञापन पत्रमा हाल रहेको कर्मचारी ऐन तथा नियमावलीलाई सुरक्षित गर्दै संघीय निजामती सेवा ऐन निर्माण गर्नुपर्ने, संघ प्रदेश र स्थानीय तहमा ट्रेड युनियन गठन गर्न पाउने व्यवस्था सुनिश्चित गर्नुपर्ने, कर्मचारी समायोजन ऐन, कर्मचारी स्वैच्छिक अवकाश योजना तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतको माग राखिएको छ।
चिनिया प्राविधिक टोलीले रसुवागढी काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन पूरा गरेको छ। यही जेठ 6 गते काठमाडौँबाट सुरु भएको नेपाली सहितको चिनिया प्राविधिक टोलीले नुवाकोटको त्रिशुली हुँदै रसुवाको रसुवागढी टिमुरेबाट केरुङसम्मको अध्ययन पूरा गरेको रेल विभागका सिनियर डिभिजनल इन्जिनियर प्रकाश भक्त उपाध्यायले जानकारी दिए। काठमाडौँबाट सुरु भएको अध्ययन केरुङसम्म पुगेर फर्किएको छ। विभागका सूचना अधिकारी समेत रहेका उपाध्यायका अनुसार प्राविधिक टोलीले एक साताको अवधिमा पूर्व सम्भाव्यता अध्ययन पूरा गरेर फर्किएको हो। उनका अनुसार विभागका महानिर्देशक अनन्त आचार्यको नेतृत्वमा रहेको टोलीले चीनबाट नेपालमा ल्याउने रेलमार्गको सम्भाव्यता अध्ययनका क्रममा काठमाडौँबाट नुवाकोटको त्रिशुली हुँदै केरुङसम्मको भौगर्भिक अध्ययन, भूगोलको बनावट, रेखाङ्कनको अवस्था सहितको सम्भाव्यता के हुन्छ भनेर प्रतिवेदन निर्माण गरिनेछ। आगामी असोजसम्म केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन चिनिया पक्षले बुझाउने तयारी भएकाले अहिलेको पूर्व सम्भाव्यता अध्ययनलाई महत्वका साथ हेरिएको छ। गएको वैशाख दोस्रो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको उच्चस्तरीय सरकारी अधिकारी टोली रेलमार्ग निर्माण सम्बन्धी अध्ययन गर्न चीन पुगेको थियो। त्यस समयमा भएको सहमति अनुसार चिनिया प्राविधिक टोलीले जेठ पहिलो साता नेपालमा आएर स्थलगत अध्ययन गरेको हो। यसअघि चिनिया रेल प्रशासनको उच्चस्तरीय टोलीले केरुङ काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको प्रारम्भिक सम्भाव्यताको अध्ययन गरेको थियो। त्यो अध्ययनमा केरुङबाट रसुवागढी त्रिशुली काठमाडौँसम्म रेल सञ्चालन सहज रहेको संकेत दिएको थियो। काठमाडौँबाट कुरिन्टार हुँदै एउटा लाइन पोखरा जाने र अर्को लुम्बिनी जाने रेलमार्गको विस्तार गर्न पनि केही कठिनाई देखाएको थियो। नेपाल सरकारले गत सोमबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माण गर्ने विषय समावेश गरेकाले यहाँ चिनिया रेल भित्रिने संकेतका आधार बलियो बनेको छ। बेला बेलामा फुटबल र क्रिकेट खेलिने भए पनि अन्य समयमा गाईवस्तु चर्ने र मोटरसाइकल सिक्न समेत प्रयोग हुने बटारको एउटा खेल मैदानले अहिले व्यवस्थित खेल मैदानको आकार लिएको छ। नुवाकोट आदर्श बहुमुखी क्याम्पसको स्वामित्वमा रहेको खेल मैदानको स्वरूप परिवर्तनका साथ पहिलो पटक राष्ट्रिय स्तरका खेलाडीहरूले आफ्नो खेल कौशल समेत प्रदर्शन गर्ने भएका छन्। जिल्ला खेलकुद विकास समिति नुवाकोट र नुवाकोट जिल्ला फुटबल संघले जिल्लामा पहिलो पटक गोल्ड कप फुटबल प्रतियोगिताको आयोजना गर्ने भएपछि बट्टार क्याम्पसको यो खेल मैदानले व्यवस्थित खेल मैदानको वास्तविक स्वरूप प्राप्त गरेको हो। यही जेठ 17 गतेदेखि 27 गतेसम्म Vishal cement Nuwakot gold cup football प्रतियोगिता 2075 सञ्चालन गर्ने आयोजक समितिले 13 लाख रुपैयाँ भन्दा बढी खर्च गरेर अन्तर्राष्ट्रिय मापदण्डको फुटबल मैदान तयार गरेपछि नुवाकोट जिल्लामा अन्य धेरै राष्ट्रिय र क्षेत्रीय प्रतियोगिताहरू आयोजना गर्ने आधार समेत तयार भएको छ। गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने भएपछि आयोजक समितिका पदाधिकारीहरूको निरन्तरको प्रयत्नले नुवाकोटले एउटा व्यवस्थित खेल मैदान प्राप्त गरेको छ। अखिल नेपाल फुटबल संघका प्राविधिक दिलीप रजकको निर्देशनमा 102 मिटर लम्बाई र 62 मिटर चौडाइको फुटबल खेल मैदान तयार भएको छ, जुन सशस्त्र प्रहरीको हलचोकमा रहेको खेल मैदान बराबर हो। यसका साथै खेल मैदानमा करिब 2500 दर्शक क्षमताको 90 मिटर लामो प्याराफिट समेत निर्माण भइरहेको छ, जसले खेल मैदानमा थप आकर्षण थप्ने काम गरेको छ। गत वैशाख 14 गतेदेखि सुरु गरिएको व्यवस्थित मैदान बनाउने काममा नेपाली सेनाको श्रीनाथगढ र सैन्य तालिम केन्द्रका जवानहरूका अतिरिक्त 900 भन्दा बढी जनशक्ति प्रयोग गरिएको एन्फा नुवाकोटका उपाध्यक्ष उद्धव पनेरूले जानकारी दिए। पनेरूका अनुसार रातमाटे, बुनिबेसी, बटार, विदुर लगायतका स्थानबाट 150 टिप दुबोको चपरी र 165 टिप पाँगो माटो ल्याएर बिछ्याउने काम गरिएको छ। अहिले दैनिक 40,000 लिटर पानी प्रयोग भइरहेको छ। फुटबल खेल मैदानलाई व्यवस्थित गर्ने काममा विदुर नगरपालिका, नेपाली सेना, सडक डिभिजन कार्यालय र स्थानीय निर्माण व्यवसायीहरूको सहयोग महत्वपूर्ण रहेको छ। खेल मैदानमा दुबो सारेर रोलर मेसिनले सम्याउने र ग्रेडर लगाएर लेभलिङ गर्ने काम सबै सकिएपछि प्रतियोगिता हुने 2 दिन अघि सम्पूर्ण रूपमा खेल मैदान तयार भइसक्ने आयोजक समितिका संयोजक एवं जिल्ला खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष बुद्धि प्रधानले जानकारी दिए। राष्ट्रिय स्तरका खेलाडीहरू प्रतिस्पर्धामा उत्रने प्रथम नुवाकोट गोल्ड कपमा सहभागी हुने 10 टिमको आइतबार टुङ्गो लागेको छ। प्रतियोगितामा सहभागी हुने टिममा 3 स्टार, नेपाल प्रहरी, सशस्त्र प्रहरी, friends club, Madan Bhandari sports academy, Kathmandu 11, Pokhara 11, Rupandehi 11, Chitwan 11 र नुवाकोट 11 रहेको छ। नुवाकोटका टिम बाहेक अरू सबै ए डिभिजन लिग खेलिसकेका खेलाडीहरू रहेको क्लबहरू प्रतियोगितामा सहभागी हुने भएका छन्।
आपतकालीन अवस्थामा राति पनि अवतरण गर्न मिल्ने गरी रसुवामा आधुनिक किसिमको हेलिप्याड निर्माण कार्य सुरु भएको छ। नेपाली सेनाले सदरमुकाम धुन्चेमा आधुनिक किसिमको हेलिप्याड निर्माण कार्य सुरु गरेको हो। लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको कालीजङ गणले करिब 15 लाखको लागतमा आधुनिक किसिमको हेलिप्याड निर्माण सुरु गरेको हो। भौगोलिक विकटताको कारण समयमा नै अस्पताल पुर्याउन नसक्दा बिरामीको अकालमै ज्यान जाने समस्यालाई ध्यानमा राख्दै हेलिप्याड निर्माण सुरु गरिएको कालीजङ गणले जनाएको छ। अहिले निर्माण भइरहेको हेलिप्याडमा इन्ड डिरेक्सन इन्डिकेटर, लाइटिङ, हेलिकप्टरको इन्ट्री र एक्जिट पोइन्ट राखिने गणले जनाएको छ। हेलिप्याडमा रडको प्रयोग गरिएको छ। 50 फिट डायमिटरको हेलिप्याड निर्माण हुने सेनाले जनाएको छ। MI-17 सम्मको हेलिकप्टर अवतरण गर्न सकिने बताइएको छ। अहिले रहेको हेलिप्याडमा दिउँसोको समयमा मात्र हेलिकप्टर अवतरण हुने गरेको थियो। आपतकालीन अवस्थामा रातिको समयमा पनि अवतरण गर्न मिल्ने गरी हेलिप्याडको निर्माण सुरु गरिएको कालीजङ गणले जनाएको छ। भौगोलिक विकटता, जीर्ण सडक र एम्बुलेन्सको अभावका कारण आपतकालीन अवस्थामा जटिल खालका बिरामीलाई समयमा अस्पताल पुर्याउन समस्या हुँदै आएको थियो। निर्माण सम्पन्न भइसकेपछि हेलिप्याड आपतकालीन अवस्थामा सर्वसाधारणले पनि प्रयोग गर्न पाउने सेनाले जनाएको छ। विपदको समयमा राति पनि हेलिकप्टर अवतरण गर्न मिल्ने गरी हेलिप्याड निर्माण हुने भएपछि स्थानीयहरू खुसी भएका छन्। राति पनि हेलिकप्टर अवतरण गर्न मिल्ने गरी हेलिप्याड निर्माण भएपछि बिरामीलाई समयमा अस्पताल पुर्याउन सहज हुने धुन्चेका स्थानीय बाबुलाल तामाङले बताए। हेलिप्याड निर्माणका लागि गोसाईकुण्ड, कालिका, आमाछोदिङबो गाउँपालिका, सान्जेन र माथिल्लो त्रिशुली एक जलविद्युत आयोजना तथा मैलुङ स्याप्रोबेसी सडक निर्माण कार्यदलले निर्माण सामग्री उपलब्ध गराएका छन्। गोसाईकुण्ड गाउँपालिकाले 70,000, कालिका र आमा छोदिङबो गाउँपालिकाले 50-50 हजार बराबरको सामग्रीहरू उपलब्ध गराएका छन्।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।